म पनि आश्चर्यमा परेको छु। मेरो 8 दशकको अनुभव, 8 दशकको अनुभवमा मैले खास अरू केही पढेको छैन, नेपाल चाहिँ पढेको छु, नेपाली जनता पढेको छु, नेपालको इन्च इन्च भूमि पढेको छु, सीमा देखेको छु र नेपालको माटो अंश अंश मैले तौलेको छु। आजसम्म मैले नेपालले भारतको भूमि मिचेको भन्ने कुरा मैले कहिल्यै देखेको पनि छैन र यहाँसम्म कि सुनेको पनि छैन। अब प्रधानमन्त्रीजीले किन भन्नुभयो यो, यसलाई मेरो आफ्नो व्यक्तिगत विचारमा उहाँको भनाइ मात्रै जस्तो मलाई लागेको छैन र यो नाटक पनि लागेको छैन। नाटक होइन, कुनै थिएटरमा कलाकार बोल्ने र भन्ने कुरा पनि होइन। तर किन भन्नुभयो? उहाँले जान्ने कुरा हो तापनि यसै भन्नको लागि नेपाली जनताले 2/3 बहुमतको नजिक भोट दिएर उहाँलाई नेपालको प्रधानमन्त्री बनाएका थिए। मलाई यस्तो मेरो मनमा प्रश्न उठेको छ, हामी नेपालीको ड्युटी के हो भने यो देशको एक इन्च भूमि, एक चिम्टी माटो पनि गुम्न दिन नेपाली जनता तयार छैनन्। हामी सबैलाई थाहा छ, अझ यहाँहरू युवाहरूलाई विशेष थाहा छ। भगवान राम अयोध्याबाट 14 वर्ष वनवास जाँदाखेरि अयोध्याको माटो लगेर 14 वर्ष वनवासमा गएका थिए र त्यो माटो पूजा गर्थे। उनैले भनेको जन्मभूमि के हो भन्दा जननी जन्मभूमि स्वर्गादपि गरीयसी। हाम्रो त्यही हो नेपाल। यहाँको एक इन्च भूमि, एक चिम्टी माटो कसैले अतिक्रमण गर्छ भने नेपाली जनता परिआएको बेलामा यहाँहरूलाई थाहा छ, यहाँहरूको परिचय, नेपाली जनताको परिचय गोरिल्ला हो। गोरिल्ला प्राकृतिक रूपमा एक मुठी एक दनकले सिंहको ढाड भाँच्ने यो नेपाली कसले के ठानेको? नेपालीलाई हेप्ने, हेप्ने, हेपिँदैन। यो गोरिल्ला हेपिँदैन। यो माटो हाम्रो हो, टोटल हाम्रो भनेको मेरो भनेको होइन। हामी, म समेत सम्पूर्ण नेपाली जनताको माटो हाम्रो प्रतिनिधि प्रधानमन्त्रीजीले ख्यालठट्टा गर्न हुँदैन। नेपालको इतिहासमा सबैभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव माधव कुमार नेपालजीले दिल्ली भ्रमणमा गएको बेलामा महाकाली नदी गिरिजाप्रसाद कोइरालाले टनकपुर बाँधको सन्धि गरेर आउनुभयो। त्यस सन्धिलाई यहाँ नेपालमा आएर उहाँले के भन्नुभयो भने खालि सामान्य सम्झौता गरेको छु, यो सन्धि होइन भन्नुभयो। अनि नेपालको सर्वोच्च अदालतमा रिट पर्यो, सम्झौता हो कि सन्धि हो भनेर। सर्वोच्च अदालतले सन्धि हो भनिदियो र यस्तो आदेश पनि दियो। त्यस बेलाको संविधान बमोजिम नेपालको भूमि कसैलाई दिइन्छ भने नदी प्राकृतिक सोर्सहरू सम्पदाहरू कसैलाई दिइन्छ भने संसदको 2/3 बहुमतले स्वीकृत गरेर मात्र दिन पाइन्छ, नत्र पाइँदैन। संसदले निर्णय गर भनेर सर्वोच्चले आदेश दियो। त्यसै बेला माधव नेपालजीले दिल्लीलाई के भन्नुभयो भने टनकपुरको कुरा मात्रै किन गर्छौ, टोटल महाकाली नदीको कुरा गर। महाकाली नदीको पानीको बहुउद्देशीय योजना को कुरा गर, हामी सहयोग गर्छौँ भनेर उहाँले आउनुभयो। भारतलाई सुझबुझ भयो, भारतको चेष्टा खुल्यो अनि भारतले तुरुन्तै त्यसको डिपिआर तयार गर्यो। महाकाली सन्धि पञ्चेश्वर बहुउद्देशीय योजना भनेर टोटल महाकाली नदी। हेर्नुहोस्, 1816को सुगौली सन्धिमा नेपाल सरकार र ब्रिटिस इन्डिया भएको बेलामा सन्धिमा के लेखेको छ भने महाकाली नदीभन्दा पश्चिम अङ्ग्रेजको हो, अङ्ग्रेजी इन्डियाको हो, त्योभन्दा पश्चिम नेपालको राजाले भूमिमा पनि टेक्ने छैन। यस्तै भाषामा महाकाली पश्चिमको जनतासँग नेपालको राजाले सम्पर्कसम्म राख्न पाउने छैन भनेको छ। त्यसले महाकाली नदी हाम्रो सभरेन्टीको, नेपालको एकलौटी महाकाली नदी हो। एकलौटी महाकाली नदी एकलौटी भएपछि पानी कसको? आकाशको कि नेपालीको? नेपालको। तर माधवजीको प्रस्तावले महाकालीको पानी समेत उसको तजबिजमा दियो, संसदले तजबिजमा दियो। उसले दिएको खाने भयो। हामी पानी दिने कति दिने भनेको थियो, डाटातिर धेरै लामो हुन्छ, नजाउँ। तर हामीलाई एक थोप्पा पानी अहिलेसम्म दिएको छैन। उसले एकलौटी गएर लाखौँ लाख उसको भूमिको सिँचाइ गरिरहेको छ। उनीहरू पेटभरि खाएर अरबमा बासमती चामल निकासी गर्छन्, हामीले कुहिएको चामल त्यसैबाट किनेर ल्याउँछौँ। यसरी देशको पहिलोचोटि नेपालमा माधव नेपालजीको प्रस्तावमा र गिरिजाप्रसाद कोइराला अनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीको अगुवाईमा संसदले 2/3 बहुमतले पारित गरिकन हाम्रो महाकाली नदी र त्यसमाथिको हाम्रो सभरेन्टी यिनीहरूले भारतलाई बुझाए। त्यसले गर्दा आज लिम्पियाधुरा कालापानी लिपुलेखसम्म भारतले दाबी गरिराखेको छ, किनभने महाकाली नदी उसको तजबिजमा गएको हुनाले लिपुलेखबाट झर्ने ठाडो खोल्सोलाई उसले महाकाली नदीको शिर यही हो भनिकन हाम्रो 7.5 लाख हेक्टर भूमि कालापानीमा अतिक्रमण गरेको छ। के मलाई त एकदमै शङ्का लागिराखेको छ कि बालेन प्रधानमन्त्रीजीले यस्तै भारतको आँखा खोलिदिन खोजेको हो कि? यसो हो भने जेनजी आन्दोलनका युवा हिजो थिए भन्ने भर्खरै त हो नि, ती कहाँ गएका छन् र? अनि दिनकै नेपालका बच्चा बच्ची नेपाली नयाँ नयाँ अनुहारमा जन्मिरहेका हुर्किरहेका छन्। हिजो राष्ट्रविरोधी तत्त्वको शासन सत्ता फ्याँक्नको लागि जेनजी आन्दोलन भयो भने भोलि हुँदैन, भोलि हुँदैन, ग्यारेन्टी छ? कसैलाई ग्यारेन्टी छ? त्यसकारण राष्ट्र विरोधी एक्टिभिटी र दुश्मनलाई निम्ताउने काम कसैले नगरोस्। प्रधानमन्त्रीजीलाई यहाँहरूको मिडियाको माध्यमबाट मेरो आग्रह के भने उहाँहरूलाई त हामीले समर्थन गरेको हो, हाम्रो प्रधानमन्त्री हो, तर हाम्रो भूमिमा आफ्नो गुमेको फिर्ता नल्याएर अर्काको हामीसँग घुसेको छ भन्ने हो भने हाम्रो प्रतिनिधित्वको, हाम्रो भोटको उपयोग भयो कि भएन? मेरो प्रश्न। अर्को के भने हाम्रा नेपाली जनता चुप लाएर बस्छन् त, गुमाएर बस्छन्। नेपालले भारतको भूमि कहाँ बेचेको छ? मैले इन्च इन्च घुमेको छु नेपालका 77 जिल्ला। एक वर्ष अगाडि मात्रै मैले दक्षिण बोर्डर झापादेखिबाट कञ्चनपुरसम्म पुरा भ्रमण गरेर एक वर्ष मात्रै भयो आएको, के अरे त्यहाँ गएको थिएँ म। यदि नेपाल बुझ्ने हो भने विदेशीका फिलोसफी या दर्शन, राजनीतिक सिद्धान्त पढेर हुँदैन, नेपाल पढ्नुपर्छ, नेपाली पढ्नुपर्छ। जाऊ ए जनप्रतिनिधि, नेपालका प्रतिनिधि प्रधानमन्त्रीजी जानुहोस्, तपाईँ झापा जानुहोस्। झापामा मेची नदी पूर्वको हाम्रो जोङ्गे पिलर कहाँ गयो त्यहाँ खोज्नुहोस्। मेची अञ्चलकै पशुपति नगरमा भारतीयहरूले भन्सार कार्यालय समेत राखेका छन् हाम्रो भूमिमा, खोज्नुहोस्। माथि कञ्चनपुरको काखसम्म भारतीय सिपाहीहरूले प्राइड गरिराखेका छन्। क्या हामीले प्राइड गर्न जान्दैनौँ? प्रत्येक जान्दछु। कसले सिकायो गोरिल्लालाई लेफ्ट राइट गर्न? लाइनको ढाड भाँच्न कसले सिकायो? टर्नै दिनुपर्छ नेपालीलाई आफ्नो देश बचाउन। नेपालमा भीमसेन थापा पनि त पतन भए, जङ्गबहादुर पनि गए, बिदा भए, अत्याचारी जति गएकै छन् नि त, राम्रा पनि गएका छन् जान त, तर राम्राले नाम छोडेर काम छोडेर गएका छन्, नराम्राले धिक्कार बोकेर गएका छन्। यति राम्रो नाम भएको र स्टार्टिङ राम्रो गरेको बालेन्द्रजीले यो स्टार्टिङको इन्डिङ के दुःखद कोसेली लिएर जानुहुने हो? म अझै पनि आशा गर्छु, जानुहोस्, झापादेखि जङ्गे पिलर खोज्दै जानुहोस्, राजविराजको दक्षिण सीमा हेर्नुहोस्, सिराको दक्षिण सीमा, जनकपुर, महोत्तरी, लुम्बिनी अञ्चलका दक्षिण सीमाहरू हेर्नुहोस्, सुस्ता क्षेत्र हेर्नुहोस्। के हो सुस्ताको इतिहास अलिकति भनौँ। त्योभन्दा अगाडि नयाँ कुरा लाग्छ यहाँहरूलाई, पुरानो धेरै पुरानो कुरा भएको हुनाले। अहिले कोशी नदी जहाँ बग्दछ, कोशी नदी विराटनगर सहरको सीमाबाट बग्थ्यो, सहरको सीमाबाट बग्थ्यो, सहरको नजिकबाट। यद्यपि त्यसबेला बस्ती मात्रै थियो, सहर भइसकेको थिएन। पछि के भयो, कालान्तरमा कोशी नदी पश्चिमतिर बग्दै बग्दै आयो, सर्दै आयो, सर्दै आयो। यहाँ कोशी र सगरमाथाको युवाहरू कोही हुनुहुन्छ भने उहाँले देख्नुभएको छ, आजको कोशी नदी विराटनगरको नजिकबाट बग्थ्यो। अनि विराटनगरबाट बग्ने नदी बग्ने बेलामा आजको भान्टाबारीबाट दक्षिण, आजको भान्टाबारीबाट दक्षिण भारतको भीमनगर र वीरनगर भन्ने ठाउँ छ नि, तपाईँहरूले देख्नुभएको होला धेरैले। के भीमनगर, वीरनगर यस्तै छ। त्यो हाम्रो हो, हाम्रो हो। हामीसँग अहिलेसम्म रेकर्ड छ। सुनसरी माल कार्यालयमा यदि कर्मचारीहरूले बेचेका छैनन् र भारतले लुकीछिपी चोरेर लगेको छैन, किनेर लगेको छैन भने श्रेष्ठता अहिले पनि छ। वीरनगरको र भीमनगरका जनताको तिरोतिरोको रसिदको ढड्डा लगत हामीसँग मौजुद छ। यदि कसैले गायब गरेको छ भने it's me, मसँग छ, तर सक्कल छैन, किनकि सक्कल त अड्डामा रहनु पर्यो नि, नक्कल मसित छ। मेरो जीवनकालमा म नै सक्कल हुँ। तर आज कोशी नदी पश्चिम सर्दै गयो, दक्षिणबाट, दक्षिण पूर्वबाट भारतले मिच्दै गएर आज वीरपुर र भीमनगर आज भारतीय भूमि हुन गएको छ। धिक्कार छ हाम्रा नेताहरू, आजसम्मका नेताहरूले खै खोजेको, खै खोजेको, बेचेर खाएको हो कि अथवा के हो? न्यु चाहिँ के हो भने कोशी नदी पश्चिम सर्दै गयो, भारत उत्तर पश्चिम बढ्दै आयो, वीरपुर पनि खाइदियो, भीमनगर पनि खाइदियो। म त सानोतिनो लको विद्यार्थी मात्रै हुँ, त्यति म एक्सपर्ट लयर होइन, तर आफूले चाहिने जति त मैले जानेकै छु। त्यो के भने अन्तर्राष्ट्रिय कानुन अनुसार पनि दुई देशको भौगोलिक सिमाना नदी डाँडो खोलो पहिरोहरूले आफ्नो आकार प्रकार परिवर्तन गरे पनि सीमा साबिकै हुन्छ भन्ने अन्तर्राष्ट्रिय कानुन छ। त्यस हुनाले हाम्रो वीरपुर भीमनगर गए, यसरी खाइदिएको छ। अब सुस्ताको कुरा तपाईहरूले सुन्नुभएको छ। सुस्ता पनि गण्डकी नदी अर्थात् त्यस नारायणी नदी जहाँ बग्थ्यो, अहिले सुस्ता भनिएको ठाउँको पूर्वपट्टिबाट बग्थ्यो। त्यो नारायणी नदी बग्ने भन्दा पश्चिमतिर को भूमि हाम्रो, पूर्वतिरको भूमि भारतको थियो। तर नारायणी नदीले आफ्नो धार पश्चिमतिर सर्दै सर्दै सार्दै आएर अहिलेको ठाउँमा नारायणी नदी आइपुगेको छ। र अहिलेको ठाउँमा नारायणी नदी आएको हुनाले साबिक हाम्रो सीमामा नारायणी नदी हिँडेको ठाउँमा एउटा खोल्सो जस्तो मात्रै बाँकी छ। त्यो पनि भारतीयहरूले माथि भैँसे लोटन भन्नेका बासिन्दाहरूले त्यहाँ अतिक्रमण गरेर खोल्सो बिना पानीको सुक्खा खोल्सो राखेका छन्। माथितिर आबाद गरिसकेको हुनाले नाम निशाना सिद्धाइसकेका छन्। त्यो खोल्सोको रूपमा रहे भन्दा पश्चिम अहिलेको नारायणी नदी सम्मको भूमि हाम्रो 21,000 बिघा डाटै छ मसँग, 21,000 बिघा। अनि त्यो 21,000 बिघामा सीमा सुरक्षाको सन्दर्भमा राजा महेन्द्रले त्यहाँको जङ्गल कटानी गर्न लगाइकन ठेक्का दिइकन भूतपूर्व सैनिकहरूलाई त्यहाँ सीमा सुरक्षाको लागि बसोबास गराउनु भयो। तर दुर्भाग्य के भने भारत रिटर्न भूतपूर्व मिलिट्रीहरूले त्यो भूमि भारतीयलाई बेच्दै आफू अर्को ठाउँको सुकुम्बासीमा सर्दै गरे। तिनले जङ्गल पनि खाए, भूमि पनि भारतलाई बुझाए। बुझाउँदा बुझाउँदा यति बुझाए, अहिले 5,000 बिघा मात्रै नेपालको छ भन्छ उसले, तर हाम्रो 21,000 बिघा भूमि हाम्रो बिर्सेका छैनौँ। मलाई लाग्छ नवलपरासी जिल्लाको तत्कालीन अदालतको हाकिम मधेसको अदालतलाई त्यसबेला अमिनी भनिन्थ्यो। अमिनी, जुन अमिनी भनेको सेनकालको शब्द हो, कन्टिन्यू थियो। त्यहाँ अमिनी हुनुहुन्थ्यो महावीर शाही। महावीर शाही उहाँ डोटीको मान्छे, उहाँ नवलपरासीको अदालतको अमिनीको हाकिम भएर जानुभएको थियो। राणाकालमा अदालतले सीमा सुरक्षा गर्ने अधिकार अदालतलाई थियो।
अमिनीको हाकिमले सालको एकचोटि सीमाको निरीक्षण गर्थ्यो, ठिक छ कि छैन भनेर निरीक्षण गर्थ्यो। नभएदेखि भारतीयहरूसँग, तत्काल ब्रिटिस इन्डियासँग, भारत भनेको त कहाँ थियो र, उसको निवारण भएको त 1847, 1947मा न हो। त्योभन्दा अगाडि ब्रिटिस इन्डियासँग हाम्रो अमिनीले कुरा गर्थ्यो र अपडेट गरिन्थ्यो, त्यो सीमा अपडेट गरिन्थ्यो। मलाई लाग्छ यदि बिक्री भएको छैन भने परासीको अदालतमा त्यो रेकर्ड हुनुपर्छ सुस्ताको। अनि यस्तै चलिराखेको बेलामा 2026 सालमा त्यहाँ टेन्सन भयो, अर्थात् द्वन्द्व भयो भारतीय र नेपालीको बिचमा। त्यो 5000 बिघामा बस्ने र अर्को 14,000 कि सो कति भयो, 16, 14,000 बिघामा बस्ने भारतीयहरूको बिचमा हाम्रो भूमि हाम्रो भूमि भनेर त्यहाँ एक प्रकारको टेन्सन सुरु भयो। त्यसबेला यो लेखकले लेखेको एउटा कविता थियो, कविता लामो भएकोले भन्दिनँ, त्यसको शीर्षक हो लाकुरी। हाम्रो पुर्खाले लगाएको लाकुरी चिनेको चौतारी, हामीले भत्काउन दिँदैनौँ, हामीले भत्काउन दिँदैनौँ, हाम्रो पुर्खाले चिनेको चौतारी, हाम्रो पुर्खाले लगाएको लाकुरी। अरू लामो छ।